आज हामी तपाईँलाई सिकाउने छौँ कि तपाईँको यो रियाक्सनको चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ यो हामीले चाहिँ हटाउन सकिन्छ भने त्यसको बारे डिटेल जानकारी गराउन चाहिँ रियाक्सनको नम्बरहरू कसरी हटाउन सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ 1.6K यसरी तपाईँले कुनै पनि देख्न सक्नुहुन्छ होला। यो 1.6K चाहिँ कसरी हामीले हटाउन सकिन्छ, यो रियाक्सनको नम्बरहरू चाहिँ कसरी घटाउन सकिन्छ त्यसको बारे हामी डिटेल जानकारी गराउँछु। हटाउनको लागि चाहिँ हामी फेसबुकमा जानुपर्ने हुन्छ। फेसबुकमा गइसकेपछि तपाईँले चाहिँ थ्री डटमा जानुपर्ने हुन्छ, थ्री डट आइकनमा जानुपर्ने हुन्छ। हामी चाहिँ रियाक्सन त्यस्तो नम्बरहरू चाहिँ हामीले अरूलाई कसैलाई नदेखाउनुको लागि आफूले चाहिँ देखिन्छ तर अरूकोमा चाहिँ देखिँदैन। अरूले सर्च गर्दा तपाईँको पोस्टहरूमा देखिँदैन। त्यसलाई कसरी हाइड गर्ने भनेर चाहिँ हामी सिकाउनु गइरहेको छौँ। त्यसै गरी हामीले थ्री डट आइकनमा हामी जानुपर्ने हुन्छ। थ्री डटमा गइसकेपछि हामीले एकचोटि स्क्रोल गरेर तपाईँले तल जानुपर्ने हुन्छ। तपाईँले देख्नुहुन्छ तल यहाँ देख्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी देख्न सक्नुहुन्छ। यो देखिसकेपछि तपाईँले त्यसमा चाहिँ एकचोटि ट्याप गर्नुहोस्। तपाईँले त्यसपछि तपाईँ जानुपर्ने हुन्छ यो सेटिङ भन्ने अप्सनमा। सेटिङमा एकचोटि ट्याप गर्नुहोस्। यति गरिसकेपछि तपाईँले जानुपर्ने हुन्छ यो सुरुको अप्सनमा तपाईँले चाहिँ प्रोफाइल सेटिङ भनेर जानुपर्ने हुन्छ। यति गरेपछि तपाईँले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँ reaction preference control whether the total number of the reaction is visible on Facebook post भनेर तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामी अन गर्नु, यसमा जानुपर्ने हुन्छ ट्याप गरेर। तपाईँले देख्न सक्नुहुन्छ यहाँ दुईवटा आइकन देख्न सक्नुहुन्छ, यहाँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, दुइटै अन गर्नुपर्ने हुन्छ। दुइटै अन गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ अब यति अन गरिसकेपछि तपाईँले सेटिङ अपडेट भयो। यसरी भइसकेपछि तपाईँले चाहिँ अब कुनै पनि पोस्टहरू गर्नुभयो भने तपाईँकोमा चाहिँ नम्बरहरू चाहिँ देखाउने छैन। तपाईँको रियाक्सन अरूले गरेको लाइकहरू गरेको देखाउने छ, तर तपाईँको कतिवटा लाइक आयो कतिवटा आयो भनेर चाहिँ अरूलाई कति देखाउने छैन। कतिवटा वाउ रियाक्ट, कति आहा रियाक्ट आयो भनेर चाहिँ अरूलाई चाहिँ देखाउने छैन भने चाहिँ तपाईँले चाहिँ तपाईँलाई मात्रै आफूलाई मात्रै देखाउने छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो तपाईँलाई? मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला। हस् त, जय नेपाल।